शब्दले मनको कथा भन्छ, सङ्गीतले आत्माको भाषा बोल्छ। मौन भएर बसेका भावनाहरूलाई मधुर धुनले चुपचाप खोल्छ। जब जीवन थाकेर रोकिन खोज्छ, एउटा गीतले फेरि हिँड्न सिकाउँछ। अँध्यारो मनको कुनामा पनि आशाको उज्यालो दीप बाल्छ। खुसीका क्षणमा हाँसो बनेर दुःखका बेला आँसु पुछिदिन्छ। सङ्गीत केवल स्वर होइन, यो त हृदयसँग हृदय जोडिदिन्छ। नदीको कलकल, चराको चिरबिर, हावाको सुमधुर सुसाइ पनि गीत हो। प्रेम, पीडा, सपना र विश्वास, जीवनका प्रत्येक धड्कन सङ्गीत हो। गीत कहिले बुढो हुँदैन, समयसँगै अझ गहिरो बन्छ। जसले यसको मर्म बुझ्छ, उसको मन सधैँ प्रेमले सजिन्छ। आऊ गीतलाई साथी बनाऊ, सङ्गीतलाई जीवनको सास बनाऊ, किनकि जहाँ मिठो धुन गुन्जिरहन्छ, त्यहीँ मनले आफ्नै घर पाउँछ, त्यहीँ मनले आफ्नै घर पाउँछ। गीत र सङ्गीत केवल मनोरञ्जनका साधन मात्र होइन, यी त मनका भावनालाई अभिव्यक्त गर्ने सबैभन्दा सुन्दर भाषा हुन्। जब शब्दले आफ्नो सीमा पार गर्न सक्दैन, तब सङ्गीतले हृदयका गहिरा अनुभूतिलाई सहजै व्यक्त गरिदिन्छ। खुसीका पलमा गीतले मुस्कानलाई अझ उज्यालो बनाउँछ भने दुःखका क्षणमा यही सङ्गीतले मनलाई सान्त्वना दिन्छ। जीवनका हरेक उतार चढावमा गीत र सङ्गीतले हामीलाई साथ दिन्छन्, आशा जगाउँछन् र नयाँ ऊर्जा प्रदान गर्छन्। लसो फ्याफुल्ला, नमस्ते, म प्रेम तामाङ। यस कविता मार्फत गीत र सङ्गीतप्रतिको सम्मान, प्रेम र आत्मीयतालाई शब्दमा उतार्ने सानो प्रयास गरिएको छु। आशा छ यी भावनाले तपाईँको मनलाई पनि स्पर्श गर्नेछन्। यदि यो प्रस्तुति मन परेमा भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहोस् र यस्ता थप मौलिक नेपाली कविता सुन्न सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद। लसो फ्याफुल्ला, नमस्ते।